आज हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्से 2969.69 बिन्दुमा आइपुगेको छ र नेप्से आज 52.41 अङ्कले घटेर 2969.69 बिन्दुमा आइपुगेको हो। 3000 भन्दा क्रसमा भएको अर्थात् 3000 प्लसमा भएको नेप्से आज एकैपटक 52.41 अङ्कको गिरावट आएपछि नेप्से 3000को बिन्दुभन्दा तल झरेको हो र आज 1.73 प्रतिशतले नेप्सेमा गिरावट देखिएको छ। र यता सेन्सेटिभपट्टि भने सेन्सेटिभ पनि आज 541.70 अङ्कमा आइपुगेको छ र सेन्सेटिभ आज 1.56 प्रतिशतले घटेको हो। र आज कारोबार रकम हेर्नुपर्दा हिजो र अस्तिको कारोबारलाई आधार मान्ने हो भने आज पनि कारोबार रकममा केही गिरावट आएको छ। आज 15 अर्ब 48 करोडभन्दा बढीको सेयर कारोबार भएको छ र आज कुल 219वटा कम्पनीहरूको सेयर कारोबार भएको थियो। र खास गरी यो कारोबार रकम चाहिँ 15 अर्ब कारोबार रकम सानो त होइन, एकदमै ठुलो हो। हाम्रो जस्तो एउटा सानो नेपालको स्टक एक्सचेन्ज, नेपाल जस्तो सानो मुलुकको चाहिँ एउटा स्टक मार्केटमा यति ठुलो मात्रामा कारोबार आउनु चाहिँ एकदमै राम्रो पक्ष हो। र अहिले कोभिडको कारणले गर्दा व्यवसायहरू सञ्चालन भइरहेका छैनन्, लगानीका अन्य स्रोतहरू रहेका छैनन्, त्यसैले गर्दा नै यो यति ठुलो चाहिँ कारोबार रकम आएको हो। र सम्भवतः यो कारोबार रकम चाहिँ सधैँभरि यसरी चाहिँ अहिलेको समयमा चाहिँ टिकिरहन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र कोभिडको लकडाउन हटेपछि र कोरोना भाइरस अलिकति शान्त भइसकेपछि वा लगानीका अन्य वातावरणहरू सिर्जना भइसकेपछि यो कारोबार रकम चाहिँ पक्कै पनि घट्छ जस्तो लाग्छ मलाई। तर हिजो र अस्तिको तुलनामा आज घटेको छ र करेक्सन भएको बेलामा कारोबार रकम घट्नुलाई राम्रो पक्षको रूपमा पनि लिने गरिन्छ। आज इन्डेक्सको तुलना गर्नुपर्दा इन्डेक्समा आज माइक्रो फाइनेन्स 2.63 प्रतिशतले वृद्धि भएको छ र माइक्रो फाइनेन्स बाहेक अन्य कुनै पनि सेक्टर आज वृद्धि हुन सकेका छैनन्। र सबैभन्दा बढी घट्नेमा फाइनेन्स सेक्टर रहेको छ। फाइनेन्स सेक्टर आज 6.8 प्रतिशतमा गिरावट देखिएको छ। र आज नेप्से घटिरहँदा पनि आज प्लस सर्किट लाएर मूल्य वृद्धि हुने कम्पनी भनेको सिएचडिसी अर्थात् सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी रहेको छ र यसको मूल्य 9.90 प्रतिशतले नै वृद्धि भएको छ। आज 66 रुपियाँ बढेर यसको मूल्य 733 रुपियाँ चाहिँ पुगेको छ। र नेप्से 52 अङ्कले घटिरहँदा एफएमडिबिएल, युएनएचपिएल, आरएसडिसी, एलएसबिएस, एसएलबिएसएल, केएमसिडिबी, जिबिएलबिएस, एएलबिएसएल, एनआइसिएलबिएसएल, एसएलबिबिएल लगायतका कम्पनीहरू आज सर्वाधिक कमाउने कम्पनीका लगानीकर्ताहरू भनेको यी कम्पनीका रहेका छन्। र आज सर्वाधिक घट्ने कम्पनीहरूमा चाहिँ एक नम्बरमा जोशी हाइड्रो पावर रहेको छ। जोशी हाइड्रो पावरको 9.94 प्रतिशतले आज यसको मूल्यमा गिरावट देखिएको छ भने दोस्रोमा जियुएफएल रहेको छ। त्यसै गरी तेस्रोमा एनएचपिसी रहेको छ। सिएचएल, एकेजेसिएल, बिएफसी, पिएमएचपिएल, जिएचएल, डिएचपिएल, एमपिएफएल लगायतका कम्पनीहरू आज सर्वाधिक घाटा अर्थात् नोक्सान बेहोर्ने कम्पनीका लगानीकर्ताहरू रहेका छन्। अन्य धेरै कम्पनीहरू घटेका छन्। आज धेरै कम्पनी 9 प्रतिशतभन्दा बढीले घटेका छन्, तर टप 10मा चाहिँ आज यी कम्पनीहरू मात्रै रहेका छन्। र खास गरी आज हाइड्रो पावर, फाइनेन्स, डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ अत्याधिक गिरावट चाहिँ देखिरहेको छ। यी तीनवटा सेक्टरहरू एकदमै तीव्र रूपमा अगाडि बढिरहेका थिए र आज पनि जति जोडले चाहिँ बढेका थिए त्यही अनुसार आज चाहिँ यी कम्पनीहरूमा चाहिँ गिरावट आएको छ। र कारोबार रकमलाई हेर्नुपर्दा 15 अर्बभन्दा बढीको सेयर कारोबार भएको बजारमा सर्वाधिक कारोबार गर्न सफल कम्पनीमा चाहिँ एक नम्बरमा एनआरआइसी रहेको छ। एनआरआइसीको 60 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। यसको मूल्य 1858 रहेको छ भने दोस्रोमा एचडिएल आएको छ। एचडिएलको 55 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। यसको 5389 रुपियाँ चाहिँ यसको मूल्य रहेको छ भने एनएचपिसी तेस्रोमा रहेको छ। एनएचपिसीको 46 करोडभन्दा बढीको सेयर कारोबार भएको छ र यसको मूल्य चाहिँ आज घटेर 291को मूल्यमा चाहिँ आइपुगेको छ। त्यसै गरी एएचपिसी, अपी, आरएचपिएल, एलबिबिएल, निफ्रा, एकेपिएल, केबिएल लगायतका कम्पनीहरू चाहिँ आज सर्वाधिक कारोबार गर्न सफल कम्पनीहरूको अग्रस्थानमा देखिएका छन्। र यो त थियो नेप्सेको सामान्य जानकारी, नेप्सेमा आज के के भयो, के कस्तो रह्यो भन्ने विषयमा।
खास गरी आज नेप्से यति ठुलो अङ्कले गिरावट आउनुमा चाहिँ नेपाल धितोपत्र बोर्डले जसरी हिजो 51वटा कम्पनीहरूको लिस्ट तयार गरेको थियो त्यसको प्रभाव परेको हो र त्यसकै कारण आज नेप्से यति ठुलो अङ्कले चाहिँ गिरावट आएको हो। र मैले चाहिँ अब यसको बारेमा त हिजो पनि मैले भिडियोमा जानकारी दिएको छु, कतिपयले हेर्नुभयो वा हेर्नु भएन, विश्लेषकहरूको भनाइ के रहेको थियो भन्ने पनि मैले तपाईँहरूलाई सुनाएको हुँ। र खास गरी अब नेपाल धितोपत्र बोर्डले चाहिँ सेयर बजार यसरी बढिरहँदा बेला बेलामा चाहिँ लगानीकर्ताहरूलाई सचेत गराउने काम चाहिँ गर्दछ। तर यो पटक भने कम्पनीहरूको लिस्ट नै तोकेर 51वटा कम्पनी, लगभग नेप्सेमा सूचीकृत भएका कम्पनीमध्ये करिब 20% कम्पनीहरूको नाम नै यसरी तोकेर चाहिँ पहिलो पटक गरेको थियो। र कुनै पनि कम्पनीले चाहिँ गरेको गल्ती होइन, कुनै पनि कम्पनीले गर्ने गल्ती थिएन त्यो, तर पनि कम्पनीको नाम नै तोकेर चाहिँ नेपाल धितोपत्र बोर्डले यसरी लिस्ट तयार गरेको थियो र त्यो चाहिँ मेरो विचारमा सरासर गलत हो। किनकि जसले इन्साइडर ट्रेडिङ गरे, जसले चाहिँ कर्नरिङ गरेर मूल्य बढाए, ती लगानीकर्ताहरूलाई कारवाही हुनुपर्ने सट्टामा चाहिँ नेपाल धितोपत्र बोर्डले यसरी कम्पनीको नाम तोक्नु चाहिँ एकदमै गलत थियो, बिना कुनै प्रमाण। त्यो पनि यदि प्रमाण हो, सही तरिकाले उसले चाहिँ फेला पार्यो भने चाहिँ उसले बकाइदा कारवाही गर्न सक्छ नियमअनुसार, तर कुनै पनि प्रमाण फेला नपरिकन उसले यसरी चाहिँ लिस्ट निष्कासन गर्नु चाहिँ एकदमै गलत लाग्छ मलाई। र मैले चाहिँ हिजो पनि भनेको थिएँ र अब यसरी लिस्ट निकाल्यो भनेर हामीले यस्तो अवस्थामा चाहिँ प्यानिक भएर सेल चाहिँ नगरिहाल्ने भनेर चाहिँ मैले भनेको थिएँ। र आज चाहिँ कसले बेच्नुभयो र आज बेच्नेहरूले ठिक छ, भोलि पनि मार्केट यसरी नै घट्यो भने त भोलि तपाईँहरूले किन्नु होला र सम्भवतः भोलि पनि मार्केट बढ्यो भने त आज हामीले सस्तोमा बेच्ने, भोलि अथवा पर्सि त हामीले महँगोमा किन्नुपर्ने हुन्छ। त्यसैले यस्तो अवस्थामा चाहिँ हामीले सकेसम्म राम्रो कम्पनीमा लगानी गरिएको छ, ती कम्पनीहरूको बारेमा आफूलाई पूर्ण विश्वास छ भने हामीले यस्तो अवस्थामा प्यानिक भएर सेल चाहिँ गर्नु हुँदैन भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अब लगानी गर्ने बेला चाहिँ लगानी मेरो होइन, मेरो पैसा होइन, तपाईँहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ तपाईँहरूले कसरी म्यानेज गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ, त्यो काम चाहिँ तपाईँहरूले गर्नुहोला। र मेरो विचारमा चाहिँ यसरी हामीले प्यानिक भएर सेल गरिहाल्नु पर्ने अवस्था चाहिँ छैन। यदि साँच्चीकै नराम्रा कम्पनीहरू रहेका छन् भने त तपाईँहरूले एक्सचेन्ज गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ, बेलैमा थाहा पाउनुभयो, सचेत हुनुभयो, ती कम्पनीहरूलाई बेचेर हामी अर्को कम्पनीमा सिफ्ट हुन पनि सकिन्छ। र यदि राम्रा कम्पनी छन् भने तपाईँहरूले होल्ड गरेर राख्दा नै फाइदा हुने देख्दछु। र यस्ता समाचारहरूले एक दिन दुई दिन प्रभाव पारे पनि सधैँभरि यसरी नै सेयर बजार चाहिँ घटिरहँदैन र सधैँभरि यसरी नै प्रभाव चाहिँ परिरहँदैन। र आजको लागि यति नै थियो। धन्यवाद।